मेरो छोरी त्यति धेरै सताइहाल्ने भइसकेको छैन, एकदम सानो छ। आज 41 दिन मात्रै भयो होइन, 1 महिना 11 दिन मात्रै भयो।
त्यही पनि हुर्काउनु त कति गाह्रो छ नि त।
गाह्रो त छ, तर आमाको याद त अवश्य पनि आमा बुवालाई त कसले माया गर्दैन, अवश्य गर्छ। तर छोरी जब कि आफू प्रेग्नेन्ट हुन्छ, जब बच्चा हुनेवाला हुन्छ, त्यतिखेर झन् धेरै आमाको चाहिँ एकदमै धेरै, अब त्यो कुनै त्यो शब्द छैन क्या, आमालाई कसरी आमा के रहेछन् भन्ने कुरालाई त्यो बयान गर्न सक्ने शब्द छैन मसँग। एल्बममा गीत पनि गाएको थिएन बिहे गर्दाखेरि। मैले 68 सालको वैशाखमा बिहे गरेँ। मैले पुसको महिनामा मात्रै घर छ तिनताले भन्ने एकल गीत एउटा गाएको हो। त्यो भएर मलाई स्ट्रगल फेजमै मैले बिहे गरेँ, अनि त्यो बिहे गरेको फापेर अनि अहिले सबै कुरा राम्रो भयो।
तिहारको लक्ष्मी पूजाको दिनमा एउटा लक्ष्मी।
7 महिनाकी थिइन् मेरो छोरी, 7 महिनाकी थिइन् पेटमा।
त्यो बेलामा नि शान्तिजी कष्टका साथै स्टुडियो पुगिदिनु भएको, धेरै धेरै एकदम त्यो माया, हाम्रो एउटा साथीत्वको मायाले गर्दा पनि मलाई सजिलो भएको। मैले आवाज भरिसकेको थिएँ केही समय अलि पहिल्यै र शान्तिजीले चाहिँ त्यो बेला चाहिँ आवाज हाल्नुभयो।
दक्षिण भारत उत्तरको चाइना, तिम्रो समाचार कहीँ पनि पाइन, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। त्यो गीत आइसकेपछि म हल्का साइको पनि भएँ नि। तर तपाईँहरूलाई खुसी सेयर गर्दैछु, खुसीले धेरै खुसी भयो भने पनि मान्छेलाई त्यो साइको उमा लैजाँदो रहेछ। प्रकाशजी र म बोलेको सुन्दाखेरि म कोठामा चिच्याएर रोएँ के, किन रोएँ थाहा छैन क्या।
कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले।
बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। त्यो बेलामा चाहिँ मम्मीसँग, मम्मीले जानु हुँदैन काठमाडौँ भन्दा पनि म चाहिँ जान्छु भनेर जिद्दी गरेर आएको थिएँ। त्यो जिद्दी चाहिँ सही ठाउँमा साबित भयो। Thank you, thank you mummy, हजुरले त्यो बेलामा रुँदै मैले मम्मीलाई रुवाउँदै आएको थिएँ, घर पर रुवाउँदै आएको थिएँ। आज म यो लेभलमा छु, हजुरहरू आमा बुवा पनि खुसी राख्न सकेको छु। हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै, रुकुमको रुकुमको हान माया चौका दाउ हुकुमको।
घिन्ताङ घिन्ताङ मादलको तालैमा, मादलको तालैमा, नाच्छौ तिमी मयुरको चालैमा, रातो घलेकीमा।
अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर। सम्पर्क 015970 222।
जहाँ पनि जहिले पनि।
हरपल हजुरहरूको साथमा।
हजुरहरूको सवारी साधनको बडिगार्ड।
सवारी साधनको सम्पूर्ण सूचना र सुरक्षाको लागि
Fast Track Solution.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। लालीगुराँस डट कममा आज मसँग चाहिँ एकदमै विशेष अतिथि हुनुहुन्छ। पछिल्लो समय उहाँको गीत नेपाली गीत सङ्गीतको इतिहासमा लगातार बम्पर गीतको रूपमा बजारमा आइराखेको छ। केही समय विश्राम लिनुभएको हो कि भन्ने चिन्ता दर्शक श्रोतालाई थियो, तर त्यो किन हो भन्ने कुरा पनि आज म खुलाउँछु। र उहाँको गीतहरू लगातार दुईवटा गीत करोडको क्लबमा पुगेको थियो र अहिले पनि उहाँको चर्चा छ। अब यति भनिसकेपछि तपाईँले फ्रेममा सुरुवातमै देखिसक्नु भएको छ आज को हुनुहुन्छ भनेर। लोकप्रिय गायिका शान्ति श्री परियार आज हाम्रो अतिथि गायिकाको रूपमा हुनुहुन्छ। उहाँसँगै पछिल्लो समय अर्को गायक उत्तिकै चर्चामा हुनुहुन्छ, जसको गीत पनि निकै चर्चामा निरन्तर आइराखेको छ। लोकप्रिय गायक कुशल बेलबासे पनि आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। उहाँहरूसँग आज म यसकारण पनि विशेष कुराकानी गर्नेछु। उहाँहरूको गीतको विषयमा मात्र होइन, उहाँहरूको साङ्गीतिक यात्रा लगभग लगभग निरन्तर सँगसँगै थियो र उहाँहरूले गाउनुभएका गीतहरू पनि उत्तिकै चर्चामा छ। अब यो विषयमा पनि म केन्द्रित रहनेछु र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेटको लागि तपाईँले वेब सर्फरलाई प्रयोग गर्न सक्नुहुन्छ। सँगै घरमा केबल टिभी जोड्नका लागि पनि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई।
धन्यवाद कमलजी।
धन्यवाद, नमस्ते। लालीगुराँस.com हेरेर बस्नुभएका सम्पूर्णलाई फेरि पनि नमस्ते।
तपाईँलाई धेरै धेरै बधाई छ सबैभन्दा पहिले त तपाईँको घरमा लक्ष्मी भित्रिनु भयो।
धन्यवाद कमलजी, धन्यवाद, धेरै धेरै धन्यवाद कमलजी।
तर तपाईँ यो सुखद समयमा पनि होइन, अब अलिकति आराम लिने समयमा पनि गीत गाउन हिँड्नुभयो है।
त्यस्तो धेरै छिटै गीत गाउन भन्नाले पनि 40 दिनमा चाहिँ सुरु गरेँ। छोरी भएको 40 दिन भयो हिजोबाट चाहिँ गीत गाउन सुरु गरेँ रेकर्डिङ।
तैपनि कतिपयको त 1 वर्ष 6 महिना 7 महिना आराम लिन्छन् नि त होइन।
यस्तो हो, आराम त 6 महिना 7 महिना त्यत्रो धेरै आराम त अब त्यस्तो कसरी आराम, खै त्यत्रो समय त कसरी आराम गर्नुहुन्छ? अब गर्नुपर्ने अवस्था त्यस्तै होला आफ्नो आफ्नो होइन। अब हाम्रो त काम गर्नुपर्ने हुन्छ, काम आफूले काम गर्नुपर्ने भएपछि आफ्नो क्लाइन्टहरूले कति धेरै खोजिरहेको हुन्छ नि त काम। अब काममा कति धेरै फोन आइरहेको हुन्छ, खोजिरहेको हुन्छ। अलिकति नर्मल आफूले गर्न सकिन्छ भने चाहिँ त्यति धेरै रेस्ट पनि जरुरी छ जस्तो लाग्दैन, एक्सर्साइज जरुरी छ।
हजुर, तपाईँलाई मैले एउटा कुरा सोध्न मन लागिहाल्यो। आमालाई अलिकति सताउनुहुन्थ्यो होला बच्चामा होइन? तपाईँलाई त्यो आमालाई सताइरहँदा अहिले आमा भएको आवाजलाई चाहिँ कसरी चाहिँ महसुस गर्नुहुन्छ? हिजोको आमालाई सताउने शान्ति श्री परियार आज आमालाई छोरीले सताइरहेको छिन्,
मेरो छोरी त्यति धेरै सताइहाल्ने भइसकेको छैन, एकदम सानो छ। आज 41 दिन मात्रै भयो होइन, 1 महिना 11 दिन मात्रै भयो।
त्यही पनि हुर्काउनु त कति गाह्रो छ नि त।
गाह्रो त छ, तर आमाको याद त अवश्य पनि आमा बुवालाई त कसले माया गर्दैन, अवश्य गर्छ। तर छोरी जब कि आफू प्रेग्नेन्ट हुन्छ, जब बच्चा हुनेवाला हुन्छ, त्यतिखेर झन् धेरै आमाको चाहिँ एकदमै धेरै, अब त्यो कुनै त्यो शब्द छैन क्या, आमालाई कसरी आमा के रहेछन् भन्ने कुरालाई त्यो बयान गर्न सक्ने शब्द छैन मसँग।
यो बेला चाहिँ आमा धेरै महत्त्वपूर्ण लाग्दो रहेछ है।
एकदम धेरै, एकदम धेरै।
जब विवाह पश्चातको वैवाहिक जीवन पश्चातको चाहिँ बालबच्चाको कुरा कतिलाई थाहा थिएन कि शान्ति श्री परियारको विवाह भयो कि भएन भन्ने। तपाईँको नि गुपचुप विवाह भयो है।
त्यस्तो गुपचुप होइन नि, मेरो त बिहे भएको अब 10 वर्ष हुन्छ। अब मैले हरेक एनिभर्सरी मैले आफ्नो फेसबुकबाट, पेजबाट जहिले पनि गरेँ।
फेसबुकमा त थाहा भयो, तर मिडिया फिल्डबाट चाहिँ
तपाईँहरूले मलाई चिन्नु पनि भएको थिएन। तपाईँ मिडिया फिल्डमा आउनु कति वर्ष भयो? सायद तपाईँको यो laligurans.com 10 वर्ष, अनि मेरो बिहे त 9 वर्ष अगाडि भएको, अब 10 वर्ष।
म 6-7 वर्ष त्यही त, त्यो त थाहा भएन।
त्यो कारणले गर्दाखेरि त्यतिखेर म त्यस्तो चर्चामा पनि थिएन नि त, फेरि सामान्य अब भर्खरै स्टार्टिङमा थिएँ, स्ट्रगलमा थिएँ, त्यो कारणले गर्दाखेरि।
त्यो पनि हुनसक्छ। कुशलजी, तपाईँलाई फेरि पनि स्वागत छ।
धन्यवाद कमलजी।
अब तपाईँ र शान्तिजीको सहकार्यमा भर्खरै मात्र नयाँ गीत आयो, हातैको पौजाले, यो गीत पनि निकै चर्चामा रह्यो। आज शान्तिजीसँगै तपाईँ यो कुराकानीकै क्रममा हुँदा तपाईँहरूको सहकार्य चाहिँ कतिको भयो योभन्दा पहिले?
हाम्रो सहकार्य चाहिँ एल्बममा चाहिँ फर्स्ट टाइमै हो र हाम्रो सहकार्य चाहिँ गीत सङ्गीतमा चाहिँ 10 वर्षदेखि निरन्तर सँगै हामी चाहिँ सँगै स्टेज प्रोग्रामहरूदेखि लिएर अन्य प्रोग्रामहरू कार्यक्रमहरूमा सँगै हुन्छौँ हामी।
रेकर्डिङ चाहिँ फर्स्ट टाइमै
भएर पनि हामी धेरै हिँड्यौँ है शान्तिजी, लगभग एक दशक जति हामीदेखि समकालीन छौँ।
यो एक दशकको हाराहारीमा जस्तो तपाईँभन्दा धेरै चर्चामा आउनुभयो शान्तिजी, उहाँको गीतहरू लगभग लगभग सबै जसो चर्चामा छ, कतिको गर्व लाग्छ उहाँको गीतहरू चल्दा?
त हामीलाई धेरै गर्व लाग्छ, अरूलाई भन्दा पनि हाम्रो नजिकको जुन उहाँको र हाम्रो जुन नजिकको एउटा सामिप्यता, एउटा आत्मीयता ले त झनै प्रगाढ बनाउँछ। आज मेरो गीतहरू होइन बजारमा दर्शक श्रोताले मन पराउँदाखेरि शान्तिजीले अवश्य खुसी मनाउनुहुन्छ मनमा, किनकि त्यो चाहिँ भयो हामीलाई पनि त्यो आवाज त्यो भान चाहिँ भयो, खुसी लाग्छ, अत्यन्तै धेरै खुसी लाग्छ।
अब अघि मैले ठ्याक्कै प्रसङ्गगत रूपमा विवाहको कुरा जोडेको थिएँ, अब धेरैले थाहा नहुन सक्ने हिसाबले पनि, र अब मैले चाहिँ पर्सनली अरूले पनि सोधेनन्, मिडिया फिल्डबाट नै त्यति धेरै प्रश्न नभएको हुनाले पनि सायद विवाहको कुरा नआएको होला, र भर्खरै मात्र थाहा भयो कि 10 वर्ष विवाह भएको भनेपछि तपाईँ कलाकारितामा प्रवेश गर्दै गर्दाखेरि वैवाहिक जीवनमा बाँधिसक्नु भएको
म औपचारिक रूपमा एल्बममा गीत पनि गाएको थिएन बिहे गर्दाखेरि।
थिएन।
मैले 68 सालको वैशाखमा बिहे गरेँ। मैले पुसको महिनामा मात्रै घर छ तिनताले भन्ने एकल गीत एउटा गाएको हो। त्यो भएर मलाई स्ट्रगल फेजमै मैले बिहे गरेँ, अनि त्यो बिहे गरेको फापेर अनि अहिले सबै कुरा राम्रो भयो।
भनेपछि तपाईँलाई पूर्ण रूपमा भेनाको चाहिँ यो क्षेत्रमा ठुलो सपोर्ट रहेछ है।
ठुलो, महाठुलो, धेरै सपोर्ट छ। उहाँको सपोर्ट बिना त के सम्भव हुन्थ्यो र, धेरै सपोर्ट गर्नुहुन्छ।
हजुरको इन्टरकास्ट विवाह हो भनेपछि पूर्ण रूपमा अहिले नयाँ सन्तानको आगमन भइसकेपछि घर परिवारको ठुलो साथ माया पनि होला नि भेनाको।
हजुर हजुर, एकदम धेरै, किन नहुनु, घर पर एकदम धेरै माया छ नि, छ।
अहिले जुन रूपमा यो चर्चा तपाईँले पाइरहँदाखेरि चाहिँ तपाईँले जुन रूपमा माया पाइराख्दा, आम दर्शकको माया पाइराख्दाखेरि चाहिँ भेनाको चाहिँ के हुन्थ्यो रियाक्सन?
उहाँले जति धेरै मैले माया पाउँछु त्यति धेरै मलाई खुसी मिल्छ। जति धेरै मान्छेले मलाई फलो गर्छन्, जति धेरै मलाई सपोर्ट गर्छन्, जति धेरै मान्छेले मलाई खोज्छन्, त्यति नै मलाई खुसी लाग्छ।
हजुरको बहिनी पनि निकै मिठो गाउनुहुन्छ, धेरै दर्शकहरूलाई त थाहा छ होइन, ज्ञानुले गाएको गीतहरूलाई एकदमै अहिले त लाइभ दोहोरी पनि एकदमै रुचाउनुहुन्छ।
ज्ञानु परियार, हजुर
कतिपयले त शान्तिश्रीको अनुहार याद गर्नेहरूलाई त त्यति ज्ञानु र शान्तिश्री उस्तै उस्तै लाग्छ। तपाईँ र बहिनी स्टुडियोमा छिर्दा पनि अब आवाज पनि उस्तै उस्तै महसुस हुन्छ नि दर्शकहरूलाई।
हो, राम्रो छ, बहिनीको आवाज एकदम राम्रो छ, मन पराउनुहुन्छ धेरैले।
अब बहिनीलाई चाहिँ अगाडि बढाउने सम्भावना कतिको छ दिदी?
बढ्दैछ, ऊ स्ट्रगल गरिरहेछ, उसले गाइ पनि रहेछ, गीतहरू बढ्दैछ।
त्यो त अब स्टुडियोको कुरा त भयो, मतलब तपाईँको पनि त ठुलो साथ हुन्छ नि।
सपोर्ट छ नि बहिनीलाई, किन नहुनु, मैले सक्ने त मैले आफ्नो साइडबाट गरिरहेको छु।
ओके, अब नयाँ गीतको प्रसङ्ग अलिक बढी नै खोतलौँ न। जस्तो शान्तिजीको बच्चा हुनु अगाडि नै यो गीत रेकर्ड भएको हो
हो, त्योभन्दा अगाडि नै रेकर्ड भएको गीत हो।
यो चाहिँ यो वर्षको तिहारको लक्ष्मी पूजाको दिनमा रेकर्ड भएको हो।
भनेको यो तिहारको लक्ष्मी पूजाको दिनमा एउटा लक्ष्मी
7 महिनाकी थिइन् मेरो छोरी, 7 महिनाकी थिइन् पेटमा।
त्यो बेलामा पनि शान्तिजी कष्टका साथै स्टुडियो पुगिदिनु भएको, धेरै धेरै एकदम त्यो माया, हाम्रो एउटा साथीत्वको मायाले गर्दा पनि मलाई सजिलो भएको। मैले आवाज भरिसकेको थिएँ केही समय अलि पहिल्यै र शान्तिजीले चाहिँ त्यो बेला चाहिँ आवाज हाल्नुभएको।
पहिलो सन्तान लक्ष्मी भित्रिसकेपछि अझ खुसी चाहिँ हुन्छ परिवारमा पनि भन्छन् नि है शान्तिजी, यसलाई कसरी लिनुहुन्छ?
खुसी अवश्य पनि, आफ्नो सन्तान चाहे छोरा होस् चाहे छोरी होस् होइन, सन्तान भनेको सन्तान हो कि, त्यो कुनै त्यो खुसी त अवश्य पनि भइहाल्छ नि, त्यो कमन कुरा हो। खुसी एकदम धेरै
तैपनि आमालाई चाहिँ अलिकति लक्ष्मी नै भित्रिसकेपछि चाहिँ एउटा एक खालको आभास, ओहो मेरो लागि चाहिँ
गौरव हुन्छ, खुसी हुन्छ, खुसी छु एकदम धेरै।
अब उनलाई जुन रूपमा यो धरतीमा पाइला टेकाइसकेपछि अब तपाईँ फेरि निरन्तर गीत सङ्गीतमा फर्किनु भएको छ, कतिको वेट गर्नुभएको रहेछ कलाकारहरूले तपाईँ आउनुहुन्छ अनि मात्र गीत रेकर्ड गर्छु भनेर?
छ, धेरै गीतहरू छ, वेटिङमा हुनुहुन्छ। मैले हिजो मात्र एउटा गीत रेकर्ड गरेँ। पहिले जस्तो एउटा एकै दिनमा 3वटा 4वटा गर्ने सम्भावना हुन्न, अब चाहिँ एउटा एउटा गरेर सबैले कुरिराख्नु भएको छ, धेरैजनाले गीतहरू दिइराख्नु भएको छ, अब एउटा एउटा गरेर काम गर्ने हो।
अब अलिकति सिक्वेन्सको धेरै तपाईँलाई खोजी गरिरहनु भएको छ, तपाईँहरूले पनि मिडियामा भन्नुभएको गलबन्दी 2 पनि आउँछ, बलमाया 2 पनि आउँछ भनेर पहिला भन्नुभयो। अब बिचमा तपाईँहरूको सहकार्य त भइराखेको छ, अब प्रकाशजीको पनि गीतहरू रेगुलर आइरहेछ, तपाईँको पनि, तर ठ्याक्कै यो दुईवटा सिक्वेन्स चाहिँ धेरै आश गरेका छन् दर्शकले, के छ यो सम्भावना कमै हो?
होइन, कम भन्ने त्यस्तो हुँदैन, त्यो आउँछ। प्रकाशजीले भन्नुभएको छ बोलमाया 2 चाहिँ प्रकाशजी सर्जक हो नि त, उहाँले लेख्ने हो, उहाँले बनाउने हो, उहाँले भिजन गरेपछि भिजन बनाएपछि चाहिँ हामीले चाहिँ गाउन बोलाउनु भयो भने गाउने हो होइन। त्यस्तो अहिले त्यस्तो केही छैन, अहिले कुरा भएको छैन, तर गर्नु चाहिँ गर्नुहुन्छ होला प्रकाशजीले।
तपाईँको लगभग 2 आउने सम्भावनाको यो अलिकति बाटोहरू अब खुल्यो भनौँ न, नानी जन्मिसक्नुभयो त्यसपछि फेरि यसलाई सिक्वेन्सको रूपमा ल्याउनु
होइन, बाटो त मेरो कहिले पनि बन्द भएको थिएन नि, बाटो सधैँ खुल्ला छ, कामहरू भइरहेछ, जस्तै त्यो गीतहरू त छँदैछ, अहिले हाम्रो छ नि नौजाले छ होइन, अनि आज मेरो चौका दाउ आइरहेछ, छ धेरै गीतहरू। नौजालेको विषयमा अझ फोकस हौँ, अझ त्यो राम्रो होइन, होइन र?
त्यो पनि कुरा जोड। अब यो गीत अहिलेको जुन रूपमा आम दर्शकले मन पराइराख्नु भएको छ, तपाईँले यो गीतलाई कुन रूपमा लिनुभयो? जस्तो तपाईँ अलिकति स्लो गीत गाउनमा अलि माहिर, अलिक अझ हाई गीत गाउनमा अलिक माहिर भनेर पनि दर्शक श्रोताले लिन्छन्, यो गीतमा पनि अलिक बढी नै हाई गाउनु परेको थियो।
यो गीतमा चाहिँ हाई असाध्यै हाई छ, कुशलको रेन्ज नै एकदम हाई छ, अनि कुशलको पनि लगभग मिल्छ, म गाउँछु कुशलले गाएको गीतहरू। अनि कुशललाई मैले एकदमै धेरै माया पनि गर्ने, एकदम धेरै मिल्ने साथी पनि हो हामी, अनि म एकदमै धेरै माया गर्छु कुशललाई पनि। अनि कुशलले चाहिँ यो गीत बनाउँदाखेरि मलाई यो 2 वर्ष, लगभग 2 वर्ष भयो कुशलले यो गीत सुनाउनु भएको मलाई। अनि त्यो बेलामा चाहिँ कुशलको यो गीत सुन्दाखेरि म एकदमै खुसी भएको थिएँ, अनि हामी सँगै काम गरौँ भन्ने पनि कुरा भएको थियो। बिचमा गएर कता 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 भयो, अनि आफ्नो आफ्नो बाटोमा भइयो। अनि पछि चाहिँ कुशलले यो गीतको प्लानिङहरू पनि गर्नुभयो, धेरै प्लानिङहरू गर्नुभयो। पछि चाहिँ हुन्छ नि अब भाग्यमा झुरेको कुरा त जताबाट पनि ठोकिँदै आइपुग्छ।
लास्टमा हामी
अनि कुशलको यो सिर्जनाप्रति त म कति धेरै खुसी छु, उहाँ यस्तो राम्रो सर्जक हो कुशल। तपाईँले भन्नुभयो उहाँ चर्चामा हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ भनेर, कुशललाई यस्तो रूपमा देख्न पाउनुहुन्छ तपाईँले अब केही समयमा। कुशल काहीँ यो क्षेत्रको चाहिँ एकदमै चम्किलो तारा हो कि उहाँ चाहिँ अब आउँदै गरेको। उहाँको ठाउँ यस्तो हुन्छ कि मान्छेसँग प्रतिभा हुन्छ, तर एकचोटि ठाउँ पाउनको लागि समय लाग्छ। त्यो ठाउँ पाइसक्यो भने, त्यो अवसर मिलिसक्यो भने चाहिँ कुशल एकदमै राम्रो प्रतिभा के गर्नुहुन्छ भनौँ न, गीत बनाउने लय शब्द अनि गायकी उस्तै छ, अनि मान्छे पनि सबैसँग मिलनसार, सबै कुरामा पोख्त हो कुशल।
त्यो ठाउँ खोताल्न पर्ने रहेछ, स्वर उत्तिकै मिठो।
कुशल अझै धेरै शुभकामना कुशल है, म एकदम खुसी छु।
thank you thank you thank you Shantiji.
यो मैले अघिल्लो अन्तर्वार्तामा पनि तपाईँलाई भनेको थिएँ, वास्तवमा शान्तिजीले जुन प्रसङ्ग निकालिहाल्नुभयो, तपाईँलाई एक हिसाबले एउटा राम्रो सिर्जना गर्ने सिर्जनाकर्ताको रूपमा पनि धेरैले लिनुहुन्छ, राम्रो गायन स्वभाव भएको व्यक्तिको रूपमा पनि, यो के कुराले चाहिँ तपाईँलाई साथ नदिए जस्तो लाग्छ? अब त दियो अहिले आएर।
साथ चाहिँ पाइरहेको, साथै नपाएको भए त अहिलेसम्म क्षेत्रै छोडिन्थ्यो होला पनि। मैले बिचमा धेरै सिर्जना गरेँ, त्यति सोचे जस्तो भएन। गीत कति बेला गएर चल्छ, चर्चा कति बेला पाइन्छ भन्ने यो क्षेत्रमा ग्यारेन्टी हुँदैन। जबरजस्ती म गर्छु भनेर पनि हुँदैन। यो कम्युनिटी मिल्नको निम्ति आफूले निरन्तर रूपमा होइन लगाव राख्नु, गीत सङ्गीतमा होइन तल्लीन रहनु अथवा एक दिन सफलता मिल्छ भन्ने कुरामा म अत्यन्तै दृढ छु होइन। मेरो आफू पढाइको, मेरो आफ्नो पारिवारिक होइन बाध्यताले, आफ्नो लाइफको एउटा होइन व्यवहारिक पक्षले पनि मलाई अलिकति धकेलेको बिचका केही 2-4 वर्ष, तर म निरन्तर होइन काठमाडौँमै बसेर गीत सङ्गीतमा काम पनि गरिरहेको हुँ। त्यस्तो चाहिँ लाग्दैन। मैले हिजोको आजभन्दा होइन 2-4 वर्ष अगाडि रातो घलेकीमा अत्यन्तै सफल गीत हो। त्यति बेला हाम्रो युट्युब च्यानलमा पनि भर्खर भर्खर नेपालमा युट्युब च्यानलबाट दोहोरीहरू प्रमोट हुने बेलाको कुरा हो। त्यति बेला सायद नेपाली लोकदोहोरीको क्षेत्रमा युट्युबमा दोहोरीमा दुईवटा अपलोडबाट हामीले युट्युबमा अपलोड गरेका थियौँ। दुईवटा अपलोडबाट करोड करोड भ्युज बटुलेको गीत हो रातो घलेकीमा, सनम क्रिएसनबाट।
एकदमै राम्रो
र त्यो गीतकै कारणले पनि म सफल छु, म व्यावसायिक रूपमा पनि म सफल हुँ। र बिचका केही वर्ष मेरा सिर्जनाहरू अलिक कम सिर्जनाहरू भएका हुन्, तर अलिक चर्चामा कम आएका हुन्। र अब चाहिँ आउने सिर्जनाहरू पनि एकदमै आशा लाग्दा, आफैलाई पनि धेरै आशा लाग्दा सिर्जनाहरू पेन्डिङमा छन्। अब आउने लगभग एक दर्जन सिर्जनाहरू मेरो बजारमा आउने क्रममा।
तपाईँले त्यसलाई रिमेक गर्नुभएको थियो है?
पछि हामीले 70 सालमा रिमेक गरेका थियौँ। 67 सालमा पहिला चाहिँ गायौँ, त्यसपछि चाहिँ त्यो भिडियो चाहिँ हामीले उपलब्ध गराउन आफूलाई उपलब्ध गराउन पाएनौँ। छायाङ्कन गरेर पनि त्यो होइन छायाङ्कन कम्पनीबाटै त्यो भिडियो हराउन पुगेपछि अडियो मात्रै बजारमा चल्यो, कसले गाएको गीत भन्ने थिएन त्यति बेला। र पछि 70 सालमा हामीले रिमेक गऱ्यौँ जमुना सोनम दिदी र मैले। त्यसपछि चाहिँ यो युट्युबमा पनि होइन यत्र त्यत्र भयो, कुशल बेलबासीले गाएको ओरिजिनल भन्ने। र मलाई पनि जुन गीत सङ्गीतमा रहेर होइन अडिग रहनको निम्ति सबैभन्दा सर्वप्रिय भूमिका खेलेको गीतमा पर्छ रातो घलेकीमा।
शान्तिजी र तपाईँ एउटै दोहोरी साँझमा काम गर्नुभयो कि भएन?
हामीले गऱ्यौँ,
गऱ्यौँ हामीले गण्डकी दोहोरी साँझमा सुरुवातमा है, कुशल
कुन दोहोरी साँझमा गर्नु?
गण्डकी गऱ्यौँ, नगरकोटमा गऱ्यौँ, पछि नगरकोटमा
गण्डकीमा भेटेको, नगरकोटमा पनि गऱ्यौँ है, नगरकोटमा
हजुर, यो
लामो समय गण्डकीमा हामी काम गऱ्यौँ। हाम्रो भेट पनि गण्डकी दोहोरी साँझमै भएको,
गण्डकीमै हो, 69 सालतिर भेट भएको हाम्रो।
भनेपछि तपाईँहरू त सँगसँगै आउनुभयो कि है?
सँगसँगै जस्तै होला सायद।
सायद काठमाडौँ प्रवेश कति सालमा गर्नुभयो?
तपाईँ 68बाट
म 65 सालको,
65, म 64 सालमा आएको। स्ट्रगल त 64 सालदेखिको हो,
65 64को अन्तिमतिर हो म पनि। 65बाट चाहिँ त्यस 64 साल सकिने बेलाको कुरा हो।
सँगसँगै रहेछ।
भनेपछि तपाईँहरू दुवैजनाको स्ट्रगल लगभग सङ्घर्षमै थियो। जस्तो शान्तिजीलाई मैले भन्न चाहेँ, यो गीत सङ्गीतको क्षेत्रमा सबभन्दा अलिकति स्ट्रगलको पिरियड नै त्यो समय थियो जुन समय तपाईँहरू प्रवेश गर्नुभएको थियो। प्रतिस्पर्धा एकदमै धेरै थियो, कलाकारहरूको चाप पनि उस्तै उस्तै थियो। ठ्याक्कै एउटा अघिल्लो पुस्ताको अलिकति विश्राम लिने समय अनि नयाँ पुस्ताको प्रवेश हुने समय, अनि तपाईँ त्योभन्दा नि अझै तल्लो पुस्तामा आउनु भएको थियो होइन? किनभने त्यो पालो पालो भन्ने हुन्छ नि त, तपाईँहरूलाई लगभग सङ्घर्ष गर्न चाहिँ आवाज मिठो हुँदा पनि सङ्घर्ष गर्न समय लाग्यो है।
समय लाग्यो नि, धेरै गाह्रो भयो नि, धेरै गाह्रो भयो। तर मान्छेले गाह्रो भयो भनेर, गाह्रो भनेको हरेक क्षेत्रमा हुन्छ, कहाँ गएर सजिलैसँग मान्छेले सफलता पाउँछ होला र होइन। तर हाम्रो क्षेत्रमा अझ त्योभन्दा पनि धेरै छ क्या, किनभने अब यो क्षेत्र भनेको एउटा मिडिया लाइनले पनि छिटै उ गर्ने, के भन्छ अरे, नजर लगाउने दुनियाँ हुन्छ नि, आफूले आफूलाई बचाएर, आफ्नो अस्तित्वलाई बचाएर, एउटा केटी मान्छे भएर हामी त कस्तो भने रोल्पा जस्तो विकट ठाउँबाट आएर एउटा 16-17 वर्षको केटीले काठमाडौँको ठाउँमा आफ्नो पहिचान आफैले बनाउँछु भनेर खोजेर हिँड्नको लागि आफ्नो पहिचान खोजेर हिँडिरहेको एउटा लेडिजलाई सजिलो थियो होला र? छैन नि होइन। मान्छेहरूको त्यो माथि पनि हामी दोहोरी साँझमा गाउँथ्यौँ, मान्छेहरूको दृष्टिकोण सही थियो होला र? थिएन। तर सबै कुराबाट बचेर पनि आज आफूलाई यहाँसम्म पुऱ्याउँदाखेरि त त्यति सजिलोसँग त आएन, धेरै गाह्रो थियो। तर यो गाह्रो अप्ठ्यारोहरूमा चाहिँ सपोर्टर पनि जरुरी छ। जस्तै मेरो हस्बेन्डले मलाई घर परिवारबाट सपोर्ट गर्नुभयो, मम्मीले बुवाले आफ्नो परिवारबाट ल गर भनेर मनले सपोर्ट गर्ने त भयो। त्यो बेलामा चाहिँ आफ्नो आर्थिक स्थितिहरू पनि गाह्रो थियो। त्यस्तो बेलामा पनि मैले काठमाडौँको ठाउँमा आएर एउटा गडफादर पाएँ। मलाई पृथ्वी थकाली दाईलाई भेटेँ मैले, मेरो गडफादर हुनुहुन्छ उहाँ। उहाँलाई पाइसकेपछि उहाँले मेरो एउटा गीत चाहिँ उहाँले सपोर्ट गरिदिनु भयो, एकतर्फी माया भन्ने गीत हाम्रो कुलेन्द्र विक दाई, अनि त्यसपछि आदरणीय शिव हमाल दाईले बनाइदिनु भयो, कुलेन्द्र विक दाईले गाउनुभयो त्यो गीत, हामीले मसँग गायौँ हामीले।
त्यो पनि चल्यो
अनि त्यो गीतबाट चाहिँ मलाई लगभग राम्रो सर्जकहरूले अनि गीत सङ्गीतमा मन पराउनेहरूले धेरैले सुन्नुभयो होला, तर सर्जकहरूको नजरमा पनि म पर्न सफल भएँ कि।
कलाकार।
त्यसपछि चाहिँ यो चाहिँ भविष्यमा केही गर्न सक्ने आवाज हो भनेर चाहिँ अनि त्यसपछिबाट बिस्तारै बिस्तारै सपोर्ट गर्दै आएर आज यहाँसम्म पुग्यो।
खुसी छ, एकदम खुसी छु।
त्यो बेलामा जस्तो नयाँ प्रतिभाको खोजी भन्ने त्यस्तो खालको अवस्था पनि थिएन। अझ दोहोरी क्षेत्रको नयाँ कलाकारहरूलाई त खोजी गर्ने परिस्थिति हुन्न थियो, बरु चलचित्र यताउताको कलाकारहरूको रियालिटी सोहरू हुन्थ्यो।
थिएन नि। हजुर।
दोहोरी कलाकारहरूलाई त प्रतिस्पर्धा गर्न या कुनै ठाउँमा भिड्न नै गाह्रो हुन्थ्यो। त्यो स्थितिबाट आउनुभएको गायिका आज यो क्षेत्रमा हुनुहुन्छ। अझ द्वन्द्वकालमा सबैभन्दा द्वन्द्वले झेलेको ठाउँ रोल्पामा,
हो हो, गाह्रो थियो। अब त्यो बेलामा आइयो, कहिलेकाहीँको निर्णय चाहिँ आफूले जिद्दी गरेको निर्णयहरू धेरै गलत हुन्छन्, तर म चाहिँ जिद्दीले आएको थिएँ। त्यो बेलामा चाहिँ मम्मीसँग, मम्मीले जानु हुँदैन काठमाडौँ भन्दा पनि म चाहिँ जान्छु भनेर जिद्दी गरेर आएको थिएँ। त्यो जिद्दी चाहिँ सही ठाउँमा साबित भयो। Thank you, thank you mummy, हजुरले त्यो बेलामा रुँदै मैले मम्मीलाई रुवाउँदै आएको थिएँ, घर परिवार रुवाउँदै आएको थिएँ। आज म यो लेभलमा छु, हजुरहरू आमा बुवा पनि खुसी राख्न सकेको छु। जहाँसम्म मेरो दर्शक श्रोता समाज परिवार सबैलाई खुसी हुनुहुन्छ जस्तो लाग्छ। Thank you.
एउटा छोरीले आमालाई गर्नुपर्ने प्रेम, आमाप्रतिको सद्भाव होइन, आमा बुवाप्रतिको यो माया भन्ने चिज सायद सन्तानलाई मात्रै हुन्छ होला भन्ने कुरा नि यहाँ देखिन्छ।
बुवा मम्मी दुवैजनालाई।
कुशलजी, तपाईँको पनि सङ्घर्ष या अब भेगीय हिसाबले पनि तपाईँहरू त वल्लो पल्लो जिल्ला भने पनि भइहाल्यो नि होइन। अब तपाईँ पारी अर्घाखाँची, उहाँ रोल्पा, यो हिसाबले पनि तपाईँहरूको सहकार्यता, तपाईँहरूको सफलतामा त्यो क्षेत्रका कलाकारहरू या त्यो क्षेत्रका स्थानीय बासिन्दाहरू त असाध्यै खुसी होला नि है?
एकदमै। मैले अहिले पछिल्लो समयमा पाएको प्रतिक्रिया चाहिँ अत्यन्तै गाउँतिरबाट अथवा त्यो छिमेकीतिरबाट जुन धेरै पछि भनौँ न अहिले मेरो गीत धेरै ठाउँमा सुन्नुभएछ भन्ने भान पनि भएको छ। त्यो खुसीले पनि बढी क्रियाशील बनाउँदो रहेछ। अब त्यो क्षेत्रबाट भनौँ न शान्तिजीले भने जस्तै विकटै थियो। म अझै त्यो स्कुले जीवनमा 7-8 वर्षको उमेरमा 7-8 वर्ष लोकदोहोरी प्रतियोगितामा होइन प्रतियोगी गायकको रूपमा लिड गरेर हिँडेको म सानैमा। त्यति बेला 6-7 घन्टा पैदल पनि हिँडिन्थ्यो, खोला तरेको पनि पैसा तिरेर जानु पर्थ्यो, बाटोघाटो गाडी पनि। म सदरमुकाम पुग्न पनि मेरो घरमा त्यति बेला 6 घन्टा लाग्थ्यो, हिँडेर जानु पर्थ्यो। अहिले बाटोघाटोको सुविधा छ। र त्यो दिनहरू झेल्दै झेल्दै आज होइन 12-15 वर्ष जति गाउँबाट होइन सहरमा बस्दासम्मको पिरियडमा लगभग 1.5 दशक जति नेपाली गीत सङ्गीतमा व्यतीत गरेको छु मैले समय। र मलाई अझै पनि होइन काँचै छु म, कलिलै छु, अझै बेला मेरो होइन भर्खर त हो नि जस्तो लाग्छ भान। अब त्यो गर्दै गइसकेपछि नपुगेको थियो आफूलाई पनि। र जुन कर्म गर्दै गइसकेपछि फल चाहिँ लाग्दो रहेछ है भन्ने खालको चाहिँ अहिले चाहिँ भान चाहिँ भएको छ मलाई पनि।
अब म एकपटक फेरि तपाईँलाई एकतर्फी पश्चातको साङ्गीतिक यात्रालाई जोड्न चाहन्छु। एकतर्फी माया त तपाईँको जीवनको एउटा टर्निङ पोइन्ट भइदियो, तपाईँको जीवनलाई परिमार्जन गर्ने, पृथ्वी थकाली र एकतर्फी त यो परिभाषिक शब्द नै भइदियो तपाईँको जीवनलाई होइन। त्यसपछि तपाईँले तत्कालै केही समय पश्चात भनौँ न 2072-73 पश्चात तपाईँले चाहिँ बोलमाया गर्नुभयो। बोलमाया भन्ने बित्तिकै एउटा त्यो गीत आम नेपालीको कथा थियो। हामी चाहिँ युट्युब भ्युवर्सलाई हेर्ने हो भने स्लो गीत युट्युबमा नजाने प्रचलन नै छ नि त। अहिले पनि हेर्ने हो भने स्लो गीत केही जान्छ तर लोकप्रियताको सङ्घारमा चाहिँ जान्छ। त्यस्तो बेलामा नि बोलमायाले करोडको क्लब पायो भन्दा चाहिँ कहिलेकाहीँ लाग्दैन ओहो यो त कस्तो नपत्याउँदो कुरो भन्ने?
नपत्याउँदो कुरा भन्दा पनि त्यो कस्तो हुन्छ भने एउटा सिर्जना भन्ने चिजले नै सबै चिज गर्दो रहेछ। म चाहिँ सधैँ मैले चाहिँ म आफूले कहिले पनि घमण्ड नगरी भन्नुपर्दा प्रकाशजीको सिर्जनाप्रति म अत्यन्तै नतमस्तक छु, किनभने उहाँले गीत मात्रै सिर्जना गर्नुभएको थिएन, उहाँले जुन भिडियो कन्सेप्टहरू, कथा कन्सेप्टहरू उहाँले जुन बनाउनु भयो त्यो सबै चिजले सम्पूर्ण दर्शकलाई समेटेर हुन्छ नि, हाम्रो गाउँघरमा ढोका ढोकामा होइन घर घरमा परेको एउटा कथालाई त्यसरी समेटेर गर्दाखेरि मलाई त्यो गीत गाउँदाखेरि नै लाग्थ्यो एक खालको यसले तहल्का चाहिँ पिट्छ, मान्छेहरूको मनमा चाहिँ बस्छ भन्ने थियो।
कथा
तर त्यो बेलामा लोकगीत करोड क्लबमा पुग्ने भनेको त एकदमै कम थियो नि त।
थिएन नि त,
भर्खरै सालको पाता एउटा पुगेको थियो, बसन्त दाईहरूको गीत आएको थियो, पुगिसकेको थियो।
सालको पात आइसकेको थिएन नि
अनि पछि हाम्रो चाहिँ त्यो गीतले त्यस्तो स्लो गीतले त्यस्तो गर्ला भन्ने मान्छेलाई लागेको थिएन। तर जबकि त्यो गीतको प्रतिक्रिया, त्यो गीत आइसकेपछि म हल्का साइको पनि भएँ नि। तर तपाईँहरूलाई खुसी सेयर गर्दैछु, खुसीले धेरै खुसी भयो भने पनि मान्छेलाई त्यो साइकोमा लैजाँदो रहेछ। कस्तो थियो भने एउटा कुन रेडियोमा हो, रेडियोमा हामीले प्रोग्राम गरेर आएको थियौँ। त्यो बेलामा यस्तो धेरै खोज्ने कि यस्तो मिडियाहरू युट्युबरहरू साथीहरूले होइन कति धेरै एकै दिनमा हामीले 5वटा 6वटा च्यानलहरूमा इन्टरभ्यू दिएर घर फर्किने, अनि एकदम थकाइ पनि लाग्ने, गाह्रो पनि हुने, जहाँ गए पनि घर छेउमा पनि ओहो बोलमायाको गायिका भन्ने होइन, दायाँ बायाँ गीत यता घरको दायाँ बायाँ सबैतिर त्यही गीत बजिरहेको हुने, अनि खुसी एकदम धेरै लाग्ने क्या। अनि एउटा आधा आकाश भन्ने एउटा प्रोग्राम गरेर आएको थिएँ मैले, यो चाहिँ अनि त्यसपछि यो क्लासिक सायद।
क्लासिक होला। क्लासिक एफएम, Classic FM.
अनि त्यहाँ गएर त्यो आधा आकाश भन्ने प्रोग्राम यस्तो राम्रो। अनि म त्यहाँ गएर म त्यो रेडियो सुनेँ क्या, तपाईँ सुन्नुहोस् है रेडियो भन्नुभयो। अनि त्यतिखेर के भयो के भयो मलाई, अनि त्यो रेडियोमा म आफै बोलेको, अनि त्यो गीतको बारेमा व्याख्या, अनि त्यो गीतको घटनाहरूको बारेमा सबै कुराहरू भन्नु भनेको। अनि त्यसरी बोल्दाखेरि प्रकाशजी र म बोलेको सुन्दाखेरि म कोठामा चिच्याएर रोएँ क्या। किन रोएँ थाहा छैन क्या, किनभने हामी सानो बच्चा हुँदाखेरि रेडियोमा सिनियर गायक गायिकाहरूको इन्टरभ्यूहरू त्यसरी सुन्दाखेरि सिनियर मान्छेहरूको रेडियोमा म पनि त्यसरी बोल्छु र जस्तो भयो होइन। मैले इन्टरभ्यूहरू दिएको त्यस्तो नयाँ कुरा त थिएन, मैले इन्टरभ्यूहरू दिने पहिल्यैदेखिबाट मिडिया फेस गरिरहेकै मान्छे हो। त्यो गीतभन्दा अगाडि पनि मेरो धेरै गीत जस्तै तपाईँ भन्नुभयो बोल के अरे एकतर्फी माया लगायतको गीतहरू अनि देश विदेशको कार्यक्रमहरू सबै एटेन्ड गरेको थिएँ मैले, नयाँ कुरा थिएन। तर त्यो भनेको अति सफलता थियो क्या, अति ठुलो सफलता थियो कि मेरो लागि। अनि त्यो म चिच्याएर रोएँ क्या त्यतिखेर घरमा। अनि भाइ थियो अनि मेरो हस्बेन्ड हुनुहुन्थ्यो, अरूले सफलता पाएन भनेर रुन्छ, यो सफलता पायो भनेर रुन्छ भनेर तिनीहरू जिस्काएर हाँसे, दुवैजना जिस्काएर हाँस्नुभयो कि मलाई। अनि त्यस्तो अवस्थामा पुगेको थिएँ म। अनि त्यो त मेरो जीवनको के भन्नु, त्यो कहिले कहाँ त्यो त हुनै सक्दैन नि, भुल्नै सक्दैन।
कहिले भुल्न नसक्ने स्थिति, त्यो स्थिति फेरि दोहोरिरहेको छ, दोहोरिन त के भयो र। तर त्यो एउटा के हुँदो रहेछ भने समाथर हुनका लागि त्यो पहाड चाहिँ भत्किनु पर्ने रहेछ है।
ओ भत्के जस्तै भयो त्यो बेला चाहिँ।
त्यो त पहाडै भत्क्यो नि, एउटा पहाड भत्काएर तपाईँले समाथर गराउनु भयो नि त गीत सङ्गीतलाई होइन।
हो भत्केकै जस्तो। हो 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 हो।
आज स्लो प्याटर्नका गीतहरू त्यसपछि फेरि एक लस्कार चलाउने त्यो पहिचान।
त्यसपछिको त अब निरन्तर अब जस्तै कुशल जस्तो सर्जकहरूको गीत होइन, धेरै राम्रो राम्रो गीतहरू गाउन पाएको छु, राम्रो छ।
मैले आज गीत कम गाउन किन पनि लगाइरहेको छु भने अब गीत गाउन लाउँथ्यो होला, मैले कम बढी बोल्न लगाएर गीत कमै गाउन लाउँछु। तपाईँ अलिकति अस्वस्थ नै हुनुहुन्छ होइन, त्यो कारणले पनि।
तर कुशलले त गाउनु पऱ्यो नि त, कहाँ यस्तो खुसीमा यत्रो इन्टरभ्यू दिने भनेर बसेपछि गाउनु पऱ्यो होइन कुशल, जसो
तर कुशलको त आवाज सुन्नै पऱ्यो, ल
एकदमै एकदमै
तसो जसो तसो गाउनु पऱ्यो नि।
गाउनु पऱ्यो तपाईँले। यही गीत गाउँ न दुवैजनाले
हुन्छ, हामी एक एक टुक्का गाउँछौँ। विशेष गरी यो गीतसँग जोडिनुहुने अमेरिकामा रहनुहुने प्रकाश छेत्री दाई जुन प्रस्तुतकर्ता हुनुहुन्छ, साथै हरेक तवरबाट सहयोग गर्नुहुने नवराज पन्त दाई आफैमा अब्बल सर्जक पनि हुनुहुन्छ, र राजन छेत्री दाई, नेपाल खबर .com परिवार लगायतको सम्पूर्ण युनिटलाई पनि धेरै धेरै धन्यवाद छ। र यो गीतसँग जोडिनुहुने सबै टिमलाई, प्रकाश भट्ट दाई, ओभी अञ्जली, शान्तिजीलाई पनि धेरै धेरै धन्यवाद। यो साथ सपोर्ट, यहाँहरूकै साथ सपोर्टले नै यत्तिको सफल भएको गीत। र म एक टुक्का गाउँछु, शान्तिजीले गाउनुहुन्छ। सबै लालीगुराँस.com हेरेर बस्नुहुने सबै दर्शकलाई फेरि पनि नमस्कार छ। कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले।
तपाईँले गाउँ न, अलि हाई छ
मैले पनि काम। दक्षिण भारत उत्तरको चाइना, तिम्रो समाचार कहीँ पनि पाइन, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले।
यो शब्द यति बेला टिकटकमा पनि सर्वाधिक चर्चामा छ।
धन्यवाद।
यो भारतमा खोज्दा नै भेटिएन, चिनमा खोज्दा, किनभने त्यसको बिचमा छौँ नि त हामी होइन। एउटा बेग्लै कथा छ यो गीतमा पनि।
हो, कथा छ। यो कथा लेख्ने मान्छेलाई विशेष यो विषयमा थाहा छ। म चाहिँ यसमा मतलब आवाज भरेको मान्छे भए यो छ नि। अब कुशलले चाहिँ यो सायद कसैको रियल लाइफसँग जोडिएको कुरालाई पनि यो गीतमा उतार्नु भएको थियो जस्तो लाग्छ। उहाँले चाहिँ कसको त म अहिले पनि भन्दिनँ, कुशलले चाहनुभयो भने कुनै दिन भन्नु होला होइन, तर यो रियल लाइफ उहाँलाई सोध्नुहोस्, तर उहाँ कसैको रियल लाइफसँग जोडिएको छ यो कुरा।
भन्नु,
अनि उहाँले यो गीत मलाई फर्स्ट टाइम सुन्दा म रोएको छु कि यो गीतसँग, यो सुनाउँदाखेरि म एक टुक्का मात्रै सुनेको थिएँ।
एक टुक्का सुन्नुभएको थियो 2 वर्ष अगाडि, परार सालको फागुनकै अन्तिमतिर,
2 वर्ष अगाडि हामी सँगै प्रोग्राममा फागुनतिर हो, अनि एउटा प्रोग्राममा पनि गएको थियौँ हामी बागलुङमा, बागलुङको के अरे बर्याङमा प्रोग्राम गएको बेलामा।
बरेङ
अनि त्यो बेलामा कुशलले यो विषयमा भन्दाखेरि म बरबरी आँसु झारेको छु। त्यो हिसाबले पनि मैले रियालिटीसँग टच गरेको गीत चाहिँ मैले गाउन पाए हुन्थ्यो जस्तो चाहिँ मलाई लागेको थियो।
किनभने तपाईँलाई त्यस्तो गीतहरू चल्छ फेरि होइन।
कुशलसँग मनपर्छ अनि मनपर्छ अनि चल्छ होइन।
तर तपाईँको यो बलमाया र सँगै त्योभन्दा पछि आएको गलबन्दी पछि चाहिँ टिकटकमा अलिक बढी चलेको गीत यो पनि होला है।
यी गलबन्दी गीतहरू त मेरो आइ नै रह हुन्छ, गीत टिकटकमा
टिकटकमा अलिकति खोजेको यो स्लो प्याटर्नमा चाहिँ यो भयो, मायाले पनि त चल्यो नि होइन,
अलि ज्यादै चाहिँ यो होला, नत्र भने चाहिँ जस्तै धेरै गीतहरू चलेको छ, मायालु आजैलाई, अनि त्यसपछि आएर माया हाँसेको टिकटकमा अत्याधिक होइन।
माया हाँसेको
अनि त्यो गीतहरूको नाम सबै चाहिँ यादै हुँदैन, तर धेरै गीत खेमजीको गीतहरू स्लो गीतहरू गाएको, कान्छु ओइ कान्छु होइन, त्यो गीतहरू धेरै चल्छ।
कान्छ
यो टिकटकमा त आइरहन्छ, धेरै नै चलिरहन्छ।
अहिले चाहिँ लगभग लगभग स्किप गर्दा आइरहनु
टिकटकभन्दा पनि युट्युबमा चल्दा अझ राम्रो, सबैतिर चल्दा राम्रो।
हजुर लगातार, मतलब त्यो चाहिँ अलिकति अहिले विज्ञापनको स्रोत मान्ने भयो।
हजुर, विज्ञापन मेन अहिले त त्यही नै हो, विज्ञापनको नै आधार नै त्यही हो टिकटकबाट। तर हामीले चाहिँ कुशल स्पेसल thank you भन्नुपर्ने चाहिँ यो जति पनि टिकटक गर्नुभएको छ नि, तपाईँहरूलाई एकदमै धेरै धन्यवाद है, धन्यवाद।
सबैजनालाई मैले त बारम्बार फेसबुक वालबाट पनि यहाँहरूलाई धन्यवाद दिएको छु। व्यस्तताले पनि मैले सबैजनासँग कन्ट्याक्ट हुन पनि पाएको छैन।
तर त्यो भिरबाट धेरै नलड्नु पनि भन्दिनँ।
त्यो चाहिँ अति भयो क्या, चोट लाग्ला, त्यो चाहिँ ख्याल गर्नुहोस् भिरबाट लड्नेहरूले।
यो मायाको लागि सदैव ऋणी रहनेछौँ। यहाँहरूको मायाले, यहाँहरूको सद्भाव स्नेहले नै हामी नेपाली गीत सङ्गीतको क्षेत्रमा सदैव अडिग रहनको निमित्त मुख्य भूमिका खेलेको छौँ, मुख्य माया पाएका छौँ। यही मायाले नै हामीलाई अटल बनाएको गीत सङ्गीतको क्षेत्रमा। यहाँहरू
ओके, अब यो कथा भन्दिनँ, यो कसको नढाँटी भन्नु,
कथा भन्दा पनि म गीत सिर्जना गर्छु भनेर कतिपय सिर्जनाहरू बन्दैनन्। जीवनको कालखण्डमा केही न केही कथाहरूसँग पनि अहिलेसम्मको यो उमेरसम्म आउँदाखेरि होइन लडीबुडी गर्नु, जीवनका केही घटनाहरूसँग लडीबुडी खोल्नु स्वाभाविक मानिन्छ। म मात्रै होइन, म मात्रै मायाको यो माया पिरतीको गहिराइमा डुबेर लेखेको गीत हो।
तपाईँको जीवन के हो? होइन भन्दिनँ, किन ढाँट्ने हो त?
मेरो जीवनको भन्न त मिल्दैन आफ्नै, तर यो गीतले भन्न खोजेको भावको गहिराइमा पुग्दाखेरि मैले जीवनको कालखण्डमा कति कति बेला कतै भोगेका केही होइन त्यस्ता क्षणहरूलाई पनि मैले त्यो क्षणलाई सम्झिएर पनि मैले गीतलाई न्यायपूर्ण बनाउनुको निमित्त मैले त्यो फर्मुला पनि युज गरेको हुँ यसमा।
यो गीत सुनेर आफै रुनु भएको छ छैन?
पहिला त धेरै रोएँ म, लगभग यो गीत गाउँदै घरमा हार्मोनियम बजाउँदै रुँदै गर्थेँ। अहिले चाहिँ लगभग रुन कम भइसक्यो।
कम भइसक्यो, रुनु सधैँ रुनु हुँदैन।
तर मैले अनेस्टली मैले उहाँलाई पनि भनेको थिएँ, बोलमायापछि मैले धेरै पटक रि गरेर सुनेको गीत पनि हो घरमा बस्दाखेरि। एकदमै जस्तो शान्तिजीको आवाजले चाहिँ यस्तो तरङ्गित बनाइदिन्छ यो गीतमा होइन। सायद तपाईँले इयरफोन लाएर एक्लै सुत्ने बेला सुन्नु यो गीत, मैले चाहिँ अब धेरैचोटि सुने महसुस गर्दाखेरि धेरै यो प्रेममा डुबेर मात्र होइन, प्रेमबाट टुटेकाहरू
शान्तिजीले बच्चा 7 महिनाको पेटमा हुँदाखेरि पनि त्यो कष्ट गरेर गएर गाउनु भएको छ। तर बिचरा धेरै त्यो बेलामा गाह्रो पनि हुन्छ गीत गाउन, तर मिठो गाउनु भएको छ, धेरै राम्रो गाउनु भएको छ। त्यसको लागि शान्तिजीलाई एकदमै सम्मान छ यो साथ यो सपोर्टको लागि।
Thank you Kushal, thank you, thank you. हामी यसरी जोडिन पाउनु ठुलो कुरा हो। आज जस्तै हामी नौजालेको टिम भनेर आज यसरी इन्टरभ्यू गरिरहँदा पनि गौरव लाग्छ, किनभने राम्रो सिर्जना होइन, राम्रो सर्जकसँग जोडिन पाउँदा त राम्रो राम्रो कुरा हो, खुसी लाग्छ। त्यो माथि पनि हामी सिर्जना र सर्जकको लागि मात्रै होइन, राम्रो साथी पनि हो। अनि त्यो हिसाबले पनि म हर तौरबाट कुशलको सधैँ सफलता चाहन्छु। अनि त्यसपछि त हाम्रो नौजालेको सफलता त अझ धेरै चाहन्छु।
छँदैछ। जस्तो अब नौजालेको प्रसङ्गबाट अझै गहिरिन मन लाग्यो, तपाईँहरू जसरी सहकार्यमा हुनुहुन्थ्यो यो गीतमा तपाईँ चाहिँ लिपसिङमा जान पाउनु भएन?
पाएन लिपसिङमा त कहाँ, अब धेरै भइसकेको थियो, भिडियो त भर्खरै भएको हो, त्यो गीत रेकर्डिङ भएको पो त्यतिखेर।
लिपसिङमा अब भर्खर
लिपसिङ त मैले जब सुरुवात थियो मेरो बेबीको सुरुवात, त्यहाँदेखि नै लिपसिङ गरिनँ मैले, गरेन मैले, नगर तिजको गीतहरूमा कति धेरै रिक्वेस्ट गर्नुहुन्थ्यो, अब
तपाईँले
उहाँ भिडियो गर्ने बेलामा 15, 20, 25 दिन जति भएको थियो होला, तर उहाँ घरमै हुनुहुन्थ्यो, एकदमै हार्ड रेस्टमा हुनुहुन्थ्यो।
अप्ठ्यारो पनि हुन्छ। हो हो हो
र हामीले ल यहाँ फुलचोकीको जङ्गलको आसपासको क्षेत्र लेलेभन्दा माथिको लेखमा गरेका थियौँ छायाङ्कन चाहिँ। यहाँबाट करिब अब कच्ची बाटो हुँदै पक्की बाटो हुँदै जाँदा पनि त्यो लगभग 2.5-3 घन्टा लाग्ने बाटो थियो। शान्तिजीलाई असम्भव पनि थियो त्यति बेला।
हो,
त्यो हिसाबले त्यो छुट्यो। कतिपय तपाईँले लिपसिङ गर्नुपर्ने गीतहरू छुट्याएका छन् नि है, अहिले यो जति निकै चर्चामा आएको गीतहरू
हो नि, छ त्यस्तो गीतहरू, तर लिपसिङ गरेको छैन। अनि
अपरिहार्य रहेछ नि त लिपसिङ होइन। शान्तिजीले अगाडिका धेरै गीतहरू गाउनुभयो, तर जब तपाईँले गाएको गीतै हो भनेर चाहिँ अनुहार देखिएपछि मात्र थाहा पाउन थाल्यो नि त दर्शक।
त्यो पनि हो, अहिले त दर्शकले त सजिलैसँग चिन्नु भइसक्यो, मलाई आवाज चिन्नुहुन्छ, त्यो भएर मलाई पिर लाग्दैन।
अहिले त टोनले पनि छुट्छ
सुरु सुरुमा चाहिँ मलाई बिर्सिनु होला कि भन्ने जस्तो लाग्थ्यो, लौ न जस्तो लाग्थ्यो। आजभोलि मलाई आवाजले चिन्नुहुन्छ जस्तो लाग्छ अनि मलाई माया गर्नुहुन्छ। कहिलेकाहीँ यसरी इन्टरभ्यूमा देखिनुको मजा छ नि, गीतमै किन देखिनु पर्यो, त्यो गीतको विषयमा इन्टरभ्यू गर्ने भन्ने जस्तो हुन्छ नि त, होइन र?
एकदमै।
अब म एकचोटि तपाईँको विगतको गीतलाई, अब कुशलजीको पनि विगतको गीतलाई सम्झिन लाउँछु। तपाईँको त नगाइकन नसुनिकन मजा नै आउन्न र अब शान्तिजीले पनि एउटा गीत जाँदा जाँदै बोलमाया एकचोटि सम्झाइदिनु।
धन्यवाद। बोल माया, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद। यो गीतसँगै मेरो यो चौका दाउ आज कुशलको गीत पछाडि फेरि अर्को गीत रिलिज भएको छ, हाम्रो बाबु कृष्ण परियार, मेरो च्यानल होइन, हाम्रो अमेरिकामा बस्नुहुन्छ हाम्रो विजय दर्पण चन्द दाईको च्यानलबाट भएको छ चौका दाउ, एक टुक्का त्यो गाउँछ है।
तपाईँकै च्यानलबाट।
त्यो गीतलाई पनि यहाँले माया गर्नुभएको छ, टिकटकहरूमा धेरै, युट्युबमा पनि हेरिरहनु भएको छ। हाम्रो विजय दर्पण दाई अनि त्यसपछि बाबु कृष्ण परियारलाई धेरै धेरै सम्झिन चाहन्छु। बाबु कृष्ण र मैले गाएको छौँ यो गीत। हे हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, हिजो राति सपनीमा चुम्बन गर्यौ राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाजै, रुकुमको रुकुमको हान माया चौका दाउ हुकुमको, रुकुमको हान माया चौका दाउ हुकुमको, हे रुकुमको हान माया चौका दाउ हुकुमको। यो हाम्रो टिमलाई बाबु कृष्ण परियार, विजय दर्पण दाई अनि सुनिललाई धेरै धेरै सम्झिन चाहन्छु है।
तपाईँ रुकुम कति जानुहुन्थ्यो? नजिक नजिक?
गएको छु, रुकुम हाम्रो नजिकै हो, रुकुमको प्रोग्रामहरू म धेरै गएको छु।
ओके, मैले चाहिँ तपाईँ चाहिँ रोल्पाकै हो भन्ने चाहिँ धेरै पछि थाहा पाएँ। मेरो प्रोग्राम पनि रोल्पाको धेरै रेडियोहरूमा बज्ने अनि तपाईँको गीतहरू बजाइराख्ने, त्यहाँ यति धेरै लोकदोहोरीलाई माया गर्ने श्रोता हुनुहुन्छ है।
हजुर, एकदम धेरै लोकदोहोरी, अनि लोकदोहोरी नै हो नि मेन, लोकदोहोरी नै सुन्ने हो हामीले। जब गीत भनेर सुनेको थियो भने पहिला लोकदोहोरी नै सुनेको थियो नि।
त्यो एरिया चाहिँ एक लोक खानी हो।
हो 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 हो।
तपाईँको पनि गीत सुन्नु।
म रातो घलेकी नै गाउँछु मैले। घिन्ताङ घिन्ताङ मादलको तालैमा, मादलको तालैमा नाच्छौ तिमी मयुरको चालैमा, रातो घलेकीमा रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा। Thank you.
अनि मेरो रिक्वेस्ट कुशलले एउटा बाछी भन्ने गीत थियो नि, त्यो पनि गाउन, मलाई कस्तो मनपर्ने गीत
वा हो,
मालिकाले बाइक छाडेको
मालिका,
मालिकाले बाँच्ने
यस पछाडिको गीत हो, छट्याउली गीत।
लाउ न लाउ न, मेरो फेभरेट हो त्यही भएर है।
यो गीतको लागि आदरणीय दाई पृथ्वी थकाली दाई, जुन मायाले दाईले सपोर्ट गरेर यो एल्बम बजारमा ल्याउनु पाएका हौँ। सम्झना भण्डारी मैले आवाज भरेको गीत हो, पृथ्वी इन्टरटेनमेन्टबाट आएको। र प्रकाश रञ्जलीको अभिनय छ। सबै टिमलाई सम्झिन चाहन्छु मैले। भाले हरायो पोथी हरायो, अलपत्रै चल्ला छ, अलपत्रै चल्ला छ, गाउँघरका केटा बिगार्यो अरे चौकीमा हल्ला छ, माली गाईले बाछी चाटेको, ए होइन बारे ढाँटेको, तिम्रो गाउँमा कुरा काटेको। यो ठट्यौली बेसको गीत हो,
साह्रै राम्रो, मलाई मन परेको भएर मैले रोजेँ।
त्यो बेलामा पनि राम्रो
राम्रो
हो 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 हो।
हेरिएको, राम्रो सुनेको गीत है।
त्यति बेला पनि कमलजीले धेरै साथ दिनुभएको थियो। हाम्रो हजुरको मिडियाबाट विज्ञापन पनि बजेको थियो यो गीत।
मैले कुशल एकदमै धेरै मैले बजाएको गीत पनि।
एकदम एकदमै एकदमै
आज यो टिमसँग म कुराकानी गर्न पाउँदा नि एकदमै खुसी छु, किनभने सम्भवतः यो गीत आइसकेपछि पनि र नानी पश्चात पनि सायद मिडियाको पहिलो हो।
यो गीत आउनुभन्दा पहिले म धेरै अलिकति ग्यापै रहेको हो क्या मिडियासँग, अलिकति हुन्छ नि अब अलि धेरै पछि गर्दाखेरि मैले गलबन्दी गीत आइसकेपछि चाहिँ इन्टरभ्यू गरेको थिएँ। अनि त्यसपछि चाहिँ साथीहरूले धेरैले, अनि तपाईँले पनि त होइन र, धेरैले भन्नुभयो, तर म चाहिँ अलिकति यस्तै स्पेसल टाइम गरेर आऊँ जस्तो लागेर, अनि जति बेला पनि मिडियामा भन्दा पनि हुन्छ नि अलिक स्पेसलै भएर आउन मन लागेर चाहिँ अहिले हाम्रो नौजालेले स्पेसल बनायो।
मैले कतिपल्ट स्पेसल पनि भयो।
अनि धेरै गीतहरूको बारेमा कुराहरू पनि गर्नुहुन्थ्यो। आज हाम्रो चौका दाउ पनि जोडियो, नौजाले त छँदैछ, त्यही भएर हो। धेरै धेरै एकदम धेरै मिडियामा चाहिँ म आइरहन चाहिँ त्यति धेरै उ गर्दिनँ।
ओके, हुन्छ, यो महत्त्वपूर्ण समय र साथका लागि दुवैजनालाई धन्यवाद।
Thank you Laligurans.com परिवार र सम्पूर्ण दर्शकहरूलाई अझै माया गरिदिनु होला। Thank you.
धन्यवाद कमलजी, मेरो पनि त्यही नै छ।
र क्यामेरामा रहनुहुने हाम्रो क्यामेराम्यान साथीलाई पनि धेरै धेरै धन्यवाद छ कमलजीलाई।
हजुर, धन्यवाद छ कमलजीलाई पनि, अनि हाम्रो यो लालीगुराँस टिमसँग जोडिनुभएका सम्पूर्ण टिमलाई धन्यवाद। अनि त्यसपछि जति पनि हाम्रो यो गीतलाई माया गर्नुभएको छ, धेरै गीतहरू आइरहेको हुन्छ बजारमा, धेरै गीतलाई माया गर्नुहुन्छ। अनि हाम्रो यो अहिले स्पेसल यो हामी जसको विशेष जे चिजमा फोकस छौँ त्यो चाहिँ नबिर्स हातैका पौजालाई चाहिँ विशेष विशेष माया गर्नुभएको छ, यहाँहरूले अझै माया गर्नुहुन्छ भन्ने आशा छ।
हातैका पौजाले।
धन्यवाद सम्पूर्णलाई, लभ you all.